मलाई शङ्का लागिरहेको छ कि यो टिकट नक्कली हो कि भन्ने। त्यो मान्छे पनि मैले भेटिरहेको छैन। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 25 डिसेम्बरको दिन म अहिले यो इगुङ्गा भन्ने ठाउँमा छु and welcome back to my channel. सदा चाहिँ बिहान एकदमै झरी परिरहेको छ, देख्न सकिन्छ। मैले साइकलहरू सामग्रीहरू सबै बाहिर ल्याइसकेको छु, तर पानी भने मजाले परिरहेको छ। सो दिनदिनै यस्तो झरीमा चाहिँ यात्रा गर्न नसक्ने भएकोले चाहिँ बिहान म यता बस स्टेसन गएको थिएँ। सो बस स्टेसनमा जाँदा चाहिँ यहाँबाट आरुसा गाडी जान्छ भनेर भन्नुभयो। त्यसपछि म अब बसमा जान्छु। यहाँबाट आरुसासम्म लगभग त्यही 400 किलोमिटर छ होला। यसरी झरीमा भिज्दै यात्रा गर्न सकिँदैन जस्तो लाग्यो मलाई। अझै ठुलै पानी परिरहेछ मजाले। सो म यहाँबाट चाहिँ बसमा जान्छु। अब यहाँबाट 1 किलोमिटर उतापट्टि रहेछ बस स्टेसन चाहिँ। सो म त्यतैतर्फ जान्छु अब प्याक गरेर। म अघि नै गइसकेको थिएँ अनि त्यहाँ ड्राइभरको नम्बर लिएर अनिखेर फेरि आएको। पानी त बढ्यो त अहिले त। अहिले म भिज्दै भए पनि बस स्टेसन जाँदैछु। अघि त यस्तो भिजेँ अनि त्यहाँ एकछिन कुरेँ, 10 मिनट जति चिया खाँदै कुरेँ, बल्ल अहिले सिमसिम पानी परेको छ। पुरै भिजेँ नि म अघि। यहाँबाट लगभग 1 किलोमिटर छ, अझै पनि पानी त परिरहेको छ। यस्तो हालत बिहान बिहानै। म अलि हतार गरेर आएछु किनभने 2 बजे मात्रै यहाँबाट गाडी लाग्ने रहेछ र बेलुका चाहिँ अलिकति अप्ठ्यारो हुने भयो किनभने 9 बजे उहाँ पुग्दो रहेछ आरुसामा, रातिको 9 बजे। सो अलिकति होटल खोज्नको लागि गाह्रो पर्छ होला। र यहाँनिर अझै पनि पानी परिरहेको छ भने बल्ल त 9 बजेको छ, अझै 10 11 12 1 2 5 घन्टा यहाँनिर बस्नुपर्ने रहेछ। सो अलिक गाह्रो छ मलाई। अलिकति राम्रोसँग यहाँ इङ्ग्लिस बोल्दैनन् कि राम्रोसँग, त्यही भएर अलिकति के भन्यो मैले ट्रान्सलेट युज गर्नुपर्छ यताउति, अलिकति गाह्रो छ यहाँनिर। यो एक्सप्रेस रहेछ, टिकट काउन्टर चाहिँ यो होला सायद। अनि म यहाँ आरुसा जाँदैछु भने यो मोसीमा चाहिँ म गएर सायद 2-3 दिन रेस्ट गर्छु होला। मेरो टार्गेट भनेको मोसी पुग्नु हो। आरुसाबाट चाहिँ म साइक्लिङ गरेर मोसी पुग्छु। अनि त्यहाँनिर होस्टेलहरू रहेछ मोसीमा चाहिँ, त्यही $5 $4मा। सो त्यतै त्यहाँनिर बस्छु म। अनि त्यसपछि त्यहाँबाट सिधै म दार जान्छु। अहिले यहाँ म बस स्टेसनमै छु, कुरिरहेको छु बस। र मलाई शङ्का लागिरहेको छ कि यो टिकट नक्कली हो कि भन्ने। त्यो मान्छे पनि मैले भेटिरहेको छैन। मलाई यहीँ बस भनेर गयो, लास्टमा त्यो साइकलको टायर पनि निकाल्न लगाएको छ। भलै त्यो मान्छे भरोसामान होला त्यो टिकट दिने मान्छे, तर पनि कस्तो अलिकति अन्जान ठाउँमा आएपछि विश्वास नै गर्न गाह्रो के। यहाँनिर पनि के लेखिरहेको छ भने टिकटमा कहामादेखि दोदोमा भन्ने टिकट लेखिरहेको छ के। म यहाँ न कहामामा छु न म दोदोमा जाँदैछु, यस्तो छ टिकट। अनि 40,000 रुपियाँ रे, 40,000 सेलिङ यहाँको, जुन 250 450 किलोमिटर छ त्यसको लगभग कति 2500 नेपाली पऱ्यो भनौँ न, जुन अलिकति महँगै होला। सो हेरौँ, मैले त्यो जो दाइलाई भेटेको थिएँ तान्जानियामा, उहाँ दाइलाई कल गर्न लगाएको छु मैले। त्यो जुन टिकट मिलाइदिने दाइ छ उसँग लोकल भाषामा कल गर्न लगाएको छु। हेरौँ के रेस्पोन्स आउँछ। ढुकढुक भइरहेछ, 40,000 बेक्कामा खेर जाने हो कि जस्तो लागिरहेछ। खासमा यो जुन टिकट छ यो टिकट नै फेक रहेछ कि। त्यहाँ मैले सोधेको, त्यो दाइले भन्नुभयो कि म बस चढ्छु भनेर उयो ग्यारेन्टी गर्नको लागि मात्रै यो टिकट दिएर रहेछ कि, रिजर्भ जस्तै भनौँ न, त्यही भएर फेक टिकट रहेछ यो चाहिँ। र यहाँको बस स्टेसन चाहिँ यस्तो छ, 1 घन्टामा बस आउँछ भनेर भन्नुभएको छ दाइले। र काहामादेखि आरुसा नै 45,000 छ, जुन काहामा यहाँबाट लगभग 150 किलोमिटर टाढा होला, तैपनि मैले 40,000 तिर्नु परेको छ। साइकलको लागि फेरि छुट्टै छ कन्डक्टरलाई तिर्नुपर्ने। यस्तो छ यहाँको बस स्टेसन।
सो ठ्याक्कै बस चाहिँ आइसकेको छ र यहाँनिर स्टार्टिङ पोइन्ट चाहिँ होइन रहेछ। मैले चाहिँ स्टार्टिङ पोइन्ट सोचेको थिएँ, होइन रहेछ। यो चाहिँ अर्को ठाउँबाट आएर यहाँ रोकेर अनि त्यसपछि अगाडि बढ्दो रहेछ बस चाहिँ। सो यहाँबाट लगभग अब त्यही बेलुका पुग्छ भनेर भन्नुभएको छ। हेलो, उहाँ नै हो ठग चाहिँ 10,000 रुपियाँ लिनुभएको होइन। Hello, thank you, thank you.
Thank you very much.
So यहाँबाट यो एन बस भन्ने लाग्दो रहेछ। यस्तो छ, बेलुका 9 बजे पुग्छ भनेर भन्नुभएको छ। अहिले 10 बजेको छ, हेरौँ कति टाइम लाग्छ। सो एकदमै रमाइलो भइरहेको छ यात्रा। लगभग 140 किलोमिटर कभर गरिसक्यौँ हामीले र अब कति 15 मिनट मात्र बाँकी, 15 किलोमिटर बाँकी छ यो सिङ्गडा भन्ने ठाउँ पुग्नको लागि। सो रमाइलो भइरहेछ। लास्ट टाइम मैले यति धेरै बसमा ट्राभल गरेको चाहिँ ट्रकमा ट्राभल गरेको थिएँ चाइनामा, र अहिले चाहिँ बसमा गर्दैछु। यो एकदमै लगभग 400 किलोमिटर चाइनामा मैले गरेको थिएँ होला त्यति बेलामा, लगभग हुनसक्छ 600-700 किलोमिटर होला। अहिले चाहिँ म 400 किलोमिटर कभर गर्दैछु। 3 दिन लाग्थ्यो मलाई यो सिङ्गडा आइपुग्नलाई, कति 2-3 घन्टामै आइपुगिसकेँ म। सो अहिले चाहिँ यहाँनिर टोइलेटहरू यताउति गर्नलाई रोकेको छ। बस यस्तो छ भने अलिकति पुरानो खालको रहेछ बस पनि, र यो अनकन्टा ठाउँमा ल्याएर रोकेको छ खाना खानको लागि। यहाँको यो खाना खाने ठाउँ चाहिँ यस्तो छ भने यो मैले राइस र बिन्स लिएको छु, यसको कति हो चाहिँ थाहा नै छैन। सो यस्तो छ खाने ठाउँ, अलिकति एकदम सफा छ भनौँ न। सफा त फेरि यस्तै छ, झिङ्गाहरू छ, तर जे होस् खाने ठाउँहरूको स्टल छ, छुट्टा छुट्टै स्टलहरू छ। चिया खानको लागि छुट्टै छ, यताउतिको लागि छुट्टै छ। एकदमै ठुलो हल बनाएको रहेछ के। लगभग अब आरुसा पुग्नलाई 2 घन्टा बाँकी छ होला। एकदम डाँडा काँडा पहाड यस्तो रमाइलो देखिरहेको छु नि अहिले। भोलिदेखि साइक्लिङ गर्नु चाहिँ एकदम मजा आउँछ। अहिले नै देख्न सकिन्छ यो डाँडा काँडा पहाडहरू। तर म यति टाढा किन आइरहेको छु भन्ने लागिरहेको छ कि मलाई अहिले चाहिँ। मतलब म धेरै टाढा आइपुगेँ, यहाँनिर म आउनै नपर्ने, म बोर्डर हुँदै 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 अर्को देश जानुपर्ने मान्छे यहाँ यस्तो धेरै टाढा आएको जस्तो लागिरहेको छ कि मलाई। म अब यो दारुसलाम जाँदिनँ भनेको नि दारुसलाम जानुपर्ने भयो। आरुसाबाट म राइड गर्दै दारुसलाम जान्छु। र अहिले चाहिँ यस्तो छ दृश्य, जस रमाइलो लागिरहेको छ यहाँ आएर पनि एक हिसाबले। मलाई बस चढेर चाहिँ अलिकति नरमाइलो लागिरहेको छ कि खासै। हुन त त्यो बाटो पनि त्यस्तै थियो, फेरि विरक्त लाग्दो बाटो थियो। जस ठिकै छ। यहाँनिर एउटा बस पार्क जस्तोमा रोकेको छ, अटोहरू कति देख्न सकिन्छ यहाँनिर। यस्तै छ। अहिले 3:30 भएको छ भने अब 6 बजे त सायद अरू सब पुग्छ होला।
अहिले चाहिँ म आरुसा आइसकेको छु र आरुसा चाहिँ एकदमै टुरिस्ट एरिया भएको कारणले गर्दा चाहिँ मैले एकदम एक्सपेक्टेसन चाहिँ हाई राखेको थिएँ। एकदम राम्रो होला सिटी, सहर हरियाली होला, अलिकति सफा सुग्घर होला भन्ने सोचेको थिएँ, तर त्यस्तो रहेनछ। ढलहरू देख्न सकिन्छ, फोहोरहरू। मलाई चाहिँ इन्डियाको कुनै भूभागमा आएको हो कि जस्तो फिल भइरहेको थियो। यहाँनिर देख्न सकिन्छ फोहोरहरू एकदमै धेरै छ, अव्यवस्थित पनि छ भने मान्छेहरू ढलकै अगाडि तरकारीहरू यताउति बेचिरहेका थिए। अटोहरू धेरै देख्न सकिन्छ भने मान्छेहरू तरकारीहरू पनि बेचिरहेका थिए ढलकै साइडमा। यो चाहिँ परा खाएर थुकेकै जस्तो देखिन्छ।
यहाँ आइसकेको छु म। यहाँ आरुसा सिटी छिरिकन यहाँ साइकलको त्यो टायर राखेर म अहिले होटेल जाँदैछु। यहाँनिर एउटा होस्टेल रहेछ, त्यहाँनिर जाँदैछु म। सो यो चाहिँ म अहिले होस्टेलमा आइसकेको छु। आरुसा ब्याकप्याकर्स होस्टेल छ। त्यसपछि मैले trip.comबाट हेरेको यो चाहिँ, अनि ठ्याक्क यो होटेलमा आएर बुक गरेको मैले अनलाइनबाटै। कार्ड युज गर्दाखेरि चाहिँ मलाई सजिलो पर्छ, नेपालकै ग्लोबल ब्याङ्कको कार्ड युज गर्दाखेरि। सो $5 रहेछ यहाँनिर चाहिँ बसेको यस्तो छ। भोलि चाहिँ मलाई सिङ्गल रुममा सिफ्ट गरिदिन्छु भनेको छ। आज चाहिँ यो डबल उयो छ र एकदमै राम्रो लागिरहेछ यो होस्टेल। म भोलि अर्को भिडियोमा तपाईँलाई टुर गराउँछु हल्का फुल्का। यहाँनिर चाहिँ फर्स्ट टाइम वाइफाई पनि छ है। त्यसपछि यस्तो छ यहाँको। सो $5 अनि फ्री ब्रेकफास्ट पनि छ यहाँनिर। सो आजलाई गुड नाइट। मैले बस चढेको चाहिँ एकदमै राम्रै गरेछु, किनभने पुरै मलाई त यो देश मङ्गोलियाको भाइब्स आइरहेको थिएँ। सुनसान छ, त्यसपछि मान्छेहरू खासै छैनन्, बस्तीहरू त्यस्तो केही पनि छैन। यहीँ देख्न सक्नुहुन्छ तपाईँहरू। मलाई त एकदम राम्रो लाग्यो। तर पनि म यहाँ नआउनु पर्ने मान्छे कुन हिसाबले आएँ म दोदोमाबाट सिधै अर्को देश जान्छु भनेर सोचिरहेको थिएँ। जस तान्जानिया आइसकेपछि चाहिँ यहाँ आउनै पर्ने भएको कारणले गर्दाखेरि मैले बसमा यात्रा गर्नु पर्यो। ठिकै छ, भोलि वा पर्सिदेखि चाहिँ साइकल यात्रा सुरु हुन्छ। आजलाई शुभरात्रि। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 26 तारिकको दिन म अहिले आरुसामा छु and welcome back to my channel. Arusha चाहिँ यो आरुसा रिजनमै पर्दछ भने माउन्ट किलिमन्जारो चाहिँ अर्को त्यो माउन्ट किलिमन्जारो रिजनमा पर्दछ। सो मैले चाहिँ आरुसा चाहिँ आरुसामै पर्छ होला माउन्ट किलिमन्जारो भन्ने ठानेको होइन रहेछ। सो मोसी चाहिँ किलिमन्जारोको चाहिँ स्टार्टिङ पोइन्ट हो। यहाँबाट 86 किलोमिटर समथिङ छ। मोसी चाहिँ म गएर बस्छु। र आज आरुसामा चाहिँ मैले यहाँनिर एकजना नेपाली दाइ पनि भेटेको छु भने हामी चाहिँ उता रेस्टुरेन्टमा गयो खाना खानको लागि, इन्डियन रेस्टुरेन्ट गएका थियौँ। अनि साइकलको सामग्रीहरू पनि मैले हल्का त्यो बिग्रेको थियो बनाएँ, साइकलको सामग्रीहरू यताउति सबै बनाइसकेको छु। सो म भोलि वा पर्सि यहाँबाट आरुसाको लागि के अरे मोसीको लागि निस्किँदैछु। त्यसपछि लुगासुगा पनि धोएर सुकाइसकेको छु, ब्यागहरू यताउति सबै काम गरेँ मैले आफ्नो, जे जे पनि काम पेन्डिङ थियो सबै गरेँ। खुसी लागिरहेछ यहाँ बसेर। नेपाली दाइ पनि भेटिएको छ, उहाँ चाहिँ भिडियोमा देखिन चाहनुहुन्न। सो अहिलेलाई चाहिँ अब म एकैचोटि भोलि भिडियो स्टार्ट गर्छु होला, भोलि यात्रा स्टार्ट गर्छु अथवा पर्सि के गर्छु थाहा छैन। सो यो भिडियो चाहिँ आजलाई यहीँनिर इन्ड गर्दैछु। आजको दिन मेरो यसरी बित्यो भनेर तपाईँलाई मैले अपडेट मात्र देखाउन लागेको हो। सो
यो दृश्य चाहिँ मेरो होस्टेलको छतबाट देखिएको दृश्य हो, जुन यहाँनिर माउन्ट मेरु पनि देख्न सकिन्छ भने अटोहरू चाहिँ एकदमै धेरै रहेछ। र यहाँनिर चाहिँ फ्री ब्रेकफास्ट भएको कारणले गर्दा यहाँ ब्रेकफास्ट खाँदै थिएँ म। त्यसपछि लन्चको लागि चाहिँ नेपाली दाई र म इन्डियन रेस्टुरेन्ट गयौँ, जहाँ चिया खाएँ। त्यसपछि रोटी यताउति पनि देख्न सक्नुहुन्छ। र त्यसपछि साइकल धुन गएको थिएँ म। यो साइकल वास चाहिँ 1000 सिलिङ भयो, जुन एकदमै सस्तो रहेछ। 1000 सिलिङ भनेको 50 रुपियाँ नेपाली। साइकल वास पुरै लगभग 10-15 मिनट लाग्यो होला।
सो मलाई चाहिँ गोफन्डमीमा बिना बानिया रेग्मी दिदीले चाहिँ $74 हालिदिनु भएको छ भने राम बस्यालजीले पनि $74 हालिदिनु भएको छ। र जीप सडक गायक दाइले पनि $50 हालिदिनु भएको छ। यदि मैले नाम प्रोनाउन्स गर्न अलिकति मिस्टेक गरेको भए सरी भन्न चाहन्छु। र उहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो तपाईँहरू पनि सबैलाई धन्यवाद दिन चाहन्छु भिडियो हेरिदिनु भएकोमा। So like, share and subscribe गर्न नभुल्नुहोला। आजलाई शुभरात्रि।